हामी अहिले छोयाङमा, छोयाङको पेदुवा आइसँग भेडा। यो देखिएको ठाउँ चाहिँ पुखुवा बजार। यो ठाउँमा चाहिँ गाडीको पुल बन्दैछ, ठुलै पुल, फलामको पक्की पुल अरुण नदीमा। हामी चाहिँ अहिले पुखुवा बजार आइपुगेको। यो चाहिँ पुखुवा बजार। हामी चाहिँ अहिले पुखुवा पुलमा पारिपट्टि जाँदै, यो पर देखिएको चाहिँ टोइन, यो पुल बन्नुभन्दा पहिले त्यही टोइनको प्रयोग गरेर खातबारी जाने गर्दथ्यो र पारी तार्ने गर्दथ्यो। तर अहिले यहाँ पुल बनेको छ र गाडी गुड्ने पुल पनि बन्दैछ। यो पारिपट्टिको गाडी गुड्ने पुल बन्दैछ। यो वारिपट्टि हाम्रो गाउँपट्टिको बन्ने क्रममै नै छ। अहिले चाहिँ हामी पुखुवा अरुण थर्ड हाइड्रो पावरलाई पनि पछि पार्दै हामी तेर्सो लाग्ने क्रममा छौँ। रोडको बाटो हुँदै, यही बाटो हुँदै हामी अघि बढ्नुपर्ने। अहिले त यस्तै छ दिन भनेको, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, तर पनि गर्मी लागेको छ। मेरो ऱ्याप सुनिहाल्नु भएन, म हल्का ऱ्याप पनि गाउँछु क्या। यस्तै हो। भिटेन अनि जिबपको फ्यान भनौँ न। सिमसिमे पानीमा जिस्किने बानी, उइ हो उइ हो, हेर्दै बस्छ होला हाम्रो परा, यस्तै त हो नि। र म चाहिँ प्रकाश सपुतको पनि ठुलो फ्यान हो नि। तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई पर्ला नै मन पर्ने। आजको यात्रा पनि रमाइलो भइरहेछ। बाटोमा गीत गाउँदै, वरिपरिको दृश्यहरू हेर्दै, खोला नाला झरनाहरू हेर्दै, पर पारीमा चाहिँ राम्रो खेत छ, एकदमै मैदान। हामी खातबारी जाँदाखेरि पहिला त्यही बाटो हुँदै फेरि फेरि जान्थ्यौँ, तर अहिले चाहिँ यो पुखुवामा पुल लागेको हुँदा चाहिँ हामीलाई खातबारी पुग्न एकदमै सजिलो भएको छ। अब झन् गाडीको पुल पनि बन्दैछ, लगभग एक वर्षपछि गाडीको पुल बनिसक्ला। त्यसपछि चाहिँ हाम्रो गाउँ पनि है गाडी गुडेर, आम्मा, कस्तो कस्तो गाडी आउँछ होला है। म त सोच्दा नै हराउँछु हो, सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ त डराउँछु। एउटा स्याड सङ गाउनु पर्यो। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। मेरो गीत कस्तो लागिरहेछ हौ? बाटो एकदम राम्रो छ। बर्खामा पनि यत्तिको राम्रो रोड हुनु भनेको चाहिँ मलाई मजा लाग्छ क्या। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, नजिक नजिक नसार मन परेकी मान्छे हो।
यसै कहाँ छोडौँ ल। यस्तो छ, यस्तो भिरमा पनि रोड आउँछ भनेर चाहिँ मैले सोचेकै थिइनँ क्या, तर फाइनल्ली रोड आयो। यस्तो भिरको बाटो हुँदै पुखुवा हाइड्रो पावरमा चाहिँ रोड आइपुगेको छ। कागुवा झरना, कागुवा झरना नाम सुन्ने बित्तिकै पनि आनन्द लागेर आउँछ हौ। कति बेला पुगौँ पुगौँ भइसक्यो यार। त्यहाँ गएर चाहिँ यस्तो फोटो खिचिन्छ कि, यस्तो फोटो खिचिन्छ, भिडियो पनि यस्तो बबाल बनाइन्छ कि आम्मा, पहिला पुगौँ मात्रै न। अप्प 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 यार, कत्रो ठुलो ढुङ्गा हो। म हेर्दै डर लाग्दछ त यार। आम्मा, यता बाटो हेरौँ कि ढुङ्गा हेरौँ भइरहेछ यार। पानी पो छिट्का आयो त, पानीको छिट्का आयो त। ए यस्तो डरलाग्दो भिरहरूबाट रोड ल्याएको छ। झरना घुम्ने क्रममा चाहिँ यहाँ पनि एउटा झरना रहेछ, यो ढुङ्गा छेउमा कुनामा रहेछ। यस्तो छ यहाँको झरना, कस्तो ठुलो यार। सानो झरना भए पनि एकदमै सुन्दर छ, तर यो स्थायी झरना होइन, अस्थायी। यो पछि हिउँदमा भने चाहिँ यो सुकेर जान्छ, यहाँ झरना हुँदैन, पानी हुँदैन। तर पनि अहिले चाहिँ बब्बाल बर्खामा चाहिँ बाढी आएको हुनाले चाहिँ बब्बाल दामी देखिरहेको छ है। अहिले हामी मेन रोडलाई छोडेर हामी कागुवा झरनातिर लाग्दैछौँ। कागुवा झरनातिर जाने रोड चाहिँ अलिक सानो छ, तर पनि गाडी गुड्ने रोड हो। यो केराबारी, यो पल्लोपट्टिको चाहिँ छोयाङ। र अहिले म चाहिँ यहाँ छु है। अब लगभग हामी झरनाको नजिक आइपुगिसकेका छौँ। झरनाको आवाज, खोलाको आवाज सुनिँदैछ हल्का। वाउ, झरना पनि देखियो। यस! यो देखिरहनु भएको चाहिँ धुवा छागा अथवा कागुवा झरना। यो चाहिँ सुशीला गाउँपालिका केराबारदेखि तलतिर र पुखुवा बजारदेखि अनि यहाँ पर लगभग 15 मिनट जति हिँडेपछि सजिलैसँग आइपुग्न सकिन्छ। यहाँसम्म आउनका लागि चाहिँ त्यस्तो केही अप्ठ्यारो बाटोहरू छैन। यदि तपाईँहरू यो ठाउँमा घुम्न चाहनुहुन्छ भने सक्नुहुन्छ, बाटो राम्रो छ, आउनु एकदमै अचम्मको छ, धुवै धुवा खालि होइन। म चाहिँ मोरङदेखि आएको होइन, त्यति टाढाबाट पनि यस्तो झर्नामा, यति टाढो झर्नामा, सङ्खुवासभा जिल्लामा होइन, यति टाढो झर्ना पनि म घुम्न आएँ। एकदमै राम्रो रहेछ। यदि तपाईँ पनि घुम्न चाहनुहुन्छ भने आउनुहोस्। तपाईँ यहाँ चाहिँ सजिलोसँग आइपुग्न सक्नुहुन्छ। तपाईँ केराबारसम्म गाडीबाट आउन पनि सक्नुहुन्छ। त्यसपछि लगभग 15 मिनट जति तपाईँ हिँड्नुभयो भने यो छाँगामा आइपुग्न सक्नुहुन्छ। हिउँदोमा चाहिँ अलिक सानो हुने, तर बर्खामा चाहिँ ठुलो हुँदो रहेछ। यहाँ भ्रमण गर्नुको लागि चाहिँ हिउँदोमा भन्दा पनि बर्खामा भने चाहिँ एकदमै ठुलो झर्ना देखिँदो रहेछ, सुन्दर झर्ना। तपाईँ पनि आउनुहोस्, बाटो राम्रो छ, रमाउनुहोस्, आनन्द लिनुहोस्। आजको भिडियो विशेष गरी चाहिँ यही झर्ना देखाउनुको लागि थियो। हाम्रो डेस्टिनेसन यहीँसम्म थियो, तपाईँहरूलाई देखाइसकेँ। अब भने हामी घरतिर लाग्नेछौँ। अति नै बबाल झर्ना। अब के भन्नु, हाम्रो डेस्टिनेसन यहीँसम्म थियो। अब भने हामी घर फर्कनु पर्ने हुन्छ।